15औं राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै 400 मिटरको दौडमा कीर्तिमानी कायम गर्ने, रेकर्ड कायम गर्ने खेलाडी हुनुहुन्छ संगीता विक। संगीता, यो राष्ट्रपति रनिङ सिल्डमा चाहिँ हैन यो रेकर्डै राखेर घर फर्किँदाखेरि चाहिँ कतिको खुसी लागिरहेको छ?
मलाई धेरै खुसी लागिरहेछ। मैले सोचेको पनि थिएन मैले रेकर्ड राख्छु भनेर, धेरै खुसी लागिरहेछ।
त्यो 1 मिनेट 1 सेकेन्ड 19 मिनी सेकेन्डमा चाहिँ 400 मिटरको दौड पुरा गर्नुभएको थियो होइन।
हजुर,
त्यतिखेर दौड्दाखेरि चाहिँ म एकदम यो रेकर्डै भङ्ग गर्ने गरेर चाहिँ गर्छु भने जस्तो लागिरहेको थियो कि के लागिरहेको थियो? तयारी चाहिँ कतिको थियो?
मैले लगत्तै यहाँबाट गेम भएर तयारी त त्यति थिएन, तर दौड्दाखेरि चाहिँ मैले प्रथम आउँछु सोचेर दौडेको थिएँ, रेकर्ड राख्छु चाहिँ सोचेको थिएन। आफ्नो 100% दिएर दौडेको थिएँ।
एथलेटिक्स
हजुर,
के भने त रेकर्ड कायम गरिसकेपछि त तपाईँको चर्चा पनि अब ठाउँ ठाउँमा भयो होइन, देशभरि नै भयो। के भने तपाईँका परिवारले, आफन्तले, साथीभाइले, अरू सबैले चाहिँ के भने त?
एकदमै धेरै धेरै बधाई दिएँ। मेरो फ्यामिली धेरै खुसी भएको थियो। मैले सोचेको पनि थिएन रेकर्ड ब्रेक हुन्छ भनेर, एकदमै खुसी लाग्यो।
सङ्गीताको एथलेटिक्स दौड चाहिँ सानैदेखिको रुचि हो कि के हो, कस्तो हो, कसरी खेलिराख्नु भएको छ, कसरी सिक्नुहुन्छ, अलिकति आफ्नो बारेमा भनिदिनु त।
हजुर, मैले एथलेटिक्स खेल्न लागेको चाहिँ 2 वर्ष भयो। पोहोर साल पनि खेलेको थिएँ, गएको थिएँ, पोहोर साल त्यतिकै भएको थिएन। यो साल ट्रेनिङ गरेको थिएँ, त्यसैले सानैदेखि रुचि लाग्थ्यो र सानैदेखि स्कुल लेभलदेखि नै दौड्थेँ म।
अहिले चाहिँ कैलालीको घोडाघोडीमा तपाईँ बस्नुहुन्छ, जस्तै तपाईँ जन्मिनु भएको चाहिँ कहाँ, अनि घोडाघोडीमा चाहिँ कहिलेदेखि बस्दै आउनुभएको छ, अनि पढाइ चाहिँ कहाँ छ, कसो छ, आफ्नो बारेमा भनिदिनु त।
हजुर, म घोडाघोडीमै जन्मेको सानैदेखि, अनि म चाहिँ अहिले जिएमसीमा पढ्छु, त्यहीँ घोडाघोडी नगरपालिकामा नै।
परिवारमा चाहिँ आमा बुवाले चाहिँ के गर्छन्, खेलकुद क्षेत्रमा तपाईँ बाहेक अरू को हुनुहुन्छ, तपाईँ हो कि पहिलो, के छ?
मेरो दादा पनि हुनुहुन्छ, फुटबल खेल्नुहुन्छ, म पनि फुटबल खेल्छु, त्यहीँदेखि हो। अनि मेरो घरमा मम्मी बाबा हुनुहुन्छ, दादा र म मात्रै हो गेम खेल्ने।
खेलका लागि परिवारको सपोर्ट चाहिँ कतिको छ? अब दादा र तपाईँ चाहिँ खेलिराख्नु भएको रहेछ,
एकदमै छ सपोर्ट, मेरो ड्याडी धेरै सपोर्ट गर्नुहुन्छ मलाई, जे भने पनि गेमको लागि त जहाँ भने पनि जे गरे पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
कसरी चाहिँ सिकिराख्नु भएको छ अहिले? तपाईँ फुटबल पनि खेल्नुहुने रहेछ, एथलेटिक्स फुटबल मध्ये कसलाई रोज्नुहुन्छ त?
हजुर,
अब सफलताको सिँढी त एथलेटिक्सले दिएको छ तपाईँलाई,
मलाई सफलताको सिँढी एथलेटिक्सले दियो पनि, तर मलाई फुटबल एकदमै मनपर्छ। म रनिङको त्यति ट्रेनिङ गर्दिनँ, म फुटबल नै खेल्छु, फुटबल खेल्छु अनि सिलेक्सन भएपछि सिधै आउँछु ट्रेनिङ नगरेर, यति नै।
तपाईँको लक्ष्य चाहिँ के हुनेछ?
मेरो लक्ष्य चाहिँ अब जतातिर मलाई सफलताले लैजान्छ त्यतैतिर जाने। अब मन त फुटबल मनपर्छ, तर रनिङतिर गयो लाग्छ भने पनि ठिक छ, म रनिङ गर्छु। म रनिङ पनि एकदमै मनपर्छ मलाई।
खेलमै रहेर अगाडि बढ्न कतिको चुनौती छ, के छ? जस्तै छोरी मान्छेहरूलाई अझ गाउँघरतिर कस्तो माहौल छ, के छ?
छोरी मान्छेलाई त त्यस्तै हो, पहिला पहिला हुन्थ्यो, आजभोलि त्यति छैन। एकदमै सपोर्ट गर्छन्, गाउँको पनि राम्रै भन्छन्, त्यही भएर।
फुटबल पनि सिक्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, फुटबलको ट्रेनिङमा छु म, फुटबल सिक्छु घोडाघोडी नगरपालिकामै सुखडको ग्राउन्डमा।
फुटबलमा चाहिँ कुन कुन लेभलको गेम खेलिसक्नु भएको छ?
मैले अस्ति लुम्बिनीमा भएको लुम्बिनी कप खेलेँ, अनि राष्ट्रिय महिला लिग पनि खेलेको थिएँ। त्यति नै हो अहिलेसम्म खेलेको फुटबलमा।
भन्नाले फुटबलमा पनि राष्ट्रिय स्तरको प्रतियोगिता खेलिसक्नु भएको छ।
हजुर, खेलेको छु।
हामी सङ्गीतालाई होइन अब दौड पछि तपाईँलाई चिन्ने एउटा अवसर प्रदान भयो, फुटबलमा पनि तपाईँको अब राम्रै रहेछ भनिसकेपछि चाहिँ यो दुईवटा खेललाई चाहिँ सँगसँगै अगाडि बढाउनुहुन्छ कि अब एउटालाई त दुईवटा मध्ये एउटालाई त रोज्नुपर्छ होला नि त? हुन त तपाईँले भन्नुभयो कि के हुन्छ अब त्यसै गरौँ भन्नुभयो, घरका मान्छेले चाहिँ के भन्नुहुन्छ? अरू जस्तै तपाईँका प्रशिक्षक कोचहरूले चाहिँ संगीता अब तपाईँले यसो गर्नुपर्छ है भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, बाहिरको दाईहरू पनि सिनियर दाईहरू पनि जेमा हुन्छ त्यसमा अगाडि गर। दाईहरू त सबै यसमै इन्डिभिजुअलमा नै राम्रो हुन्छ भन्नुहुन्छ है, रनिङमै राम्रो छ, रनिङतिर मेहनत गर, ट्रेनिङ गर भन्नुहुन्छ, त्यही हो। मेरो फ्यामिली त तँलाई जेमा राम्रो लाग्छ त्यही गर भन्नुहुन्छ मेरो बाबा मम्मी, त्यही हो। अब हेरौँ के हुन्छ।
अन्त्यमा चाहिँ संगीता, आगामी दिनमा हामी तपाईँलाई कुन रूपमा देख्न पाउँछौँ?
अब खै अब फुटबलमा भए पनि रनिङमा भए पनि देख्न पाइहाल्नुहुन्छ। मेरो त इच्छा फुटबलमा थियो, फुटबल एकदमै मनपर्छ, तर रनिङ पनि मन नपर्ने होइन, रनिङ पनि मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
छोरी मान्छेहरूलाई चाहिँ खेल खेल्न कतिको सहज छ त, सजिलो छ कि छैन, के छ यथार्थता भनिदिनु त?
सजिलो त अगाडि अगाडि नै गाह्रै हुने रहेछ। मलाई पनि गाह्रै नै भएको थियो गेम खेल्ने बेला अगाडि अगाडि, घरदेखि पनि नाइ भन्नुहुन्थ्यो। जब मैले एक दुईवटा सफलता हासिल गरेँ तब त सबले सपोर्ट गरे मलाई, सबले राम्रो भने, गर्दै जा भने। फर्स्ट फर्स्ट चाहिँ लास्टै गाह्रो हुने रहेछ कसैले सपोर्ट नगर्दा।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले म 12।
पढाइ पनि गर्नुपर्छ होला, पढाइ र खेललाई चाहिँ कसरी मिलाएर लग्दै हुनुहुन्छ?
लगिरहेको छु, पढ्ने गेम पनि खेल्ने भइरहेछ सँगसँगै। एकदमै गाह्रो त हुन्छ तर गेमले त्यति त प्रभाव पार्दैन। राति पढ्ने, दिउँसो गेम, साँझ गेम खेल्ने भइहाल्छ, म्यानेज गर्न जानेपछि हुँदो रहेछ।
अन्त्यमा तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ? अन्त्यमा तपाईँका परिवार, तपाईँका प्रशिक्षक, तपाईँका साथीभाइ होइन, धेरै माया गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
म सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै उहाँहरूको लाग्दा नै म यहाँसम्म पुगेको। मेरो प्रशिक्षक, मेरो सिनियर दाईहरू, फ्यामिलीहरू, साथीहरूलाई उहाँको लाग्दा नै म यहाँसम्म पुगेको। धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
हुन्छ संगीता, हामी तपाईँलाई आगामी खेल जीवनका लागि पनि शुभकामना दिन चाहन्छु।
Thank you, धन्यवाद।